साथीहरू नमस्कार। भनिन्छ नेपालीहरू बहादुर हुन्छन्। यो एउटा वाक्य एउटा पहिचान पनि हो नेपालीको, एउटा इतिहास हो जुन पुस्तौँदेखि दोहोरिँदै आइरहेको छ। तर समय बदलियो, युद्धका मैदानहरू हराए, खुकुरीको चमक किताबका पानामा सीमित हुन थाल्यो। हाम्रो जेनेरेसनका लागि नेपाली बहादुरी, नेपाली वीरता एउटा कथा बन्यो। हजुरबुबाहरूले सुनाउने कथा, इतिहासका किताबहरूमा लेखिएका कथा वा विदेशमा गएका गोर्खाहरूको उदाहरणमा सीमित रहँदै आएका, हामीले सुन्दै आएका हाम्रा पुर्खाहरू यस्ता थिए, उस्ता थिए। तर हामीले के आफैले त्यो बहादुरी देख्ने अवसर पायौँ त? कमै मात्र पायौँ। पूर्वजहरूले विरासत बनाए, लेगेसी, जहाँ पुगे त्यहाँ आफ्नो साहसको छाप छोडे। असङ्ख्य युद्ध, असङ्ख्य बलिदान र असङ्ख्य गौरवका कथा। तर आधुनिक पुस्ता, हामी त्यो गौरवको वारिस त भयौँ, तर साक्षी बन्ने अवसर पाएनौँ। अनि त्यही खालीपनको बीचबाट उदाउँछ एक नाम, एक युवा, एक फाइटर, जसले खेलिरहेको मात्र छैन, प्रमाणित पनि गरिरहेको छ। जब ऊ केजभित्र, रिङभित्र पस्छ, त्यो एउटा खेल मात्र हुँदैन, इतिहासको पुनर्जागरण हुन्छ, हरेक प्रहारसँग, हरेक सङ्घर्षसँग र हरेक जितसँग। र उसले बारम्बार भनिरहन्छ, नेपालीहरू अझै बहादुरी छन्। उसले हामीलाई सम्झाइदियो, बहादुरी केवल विगतमा छैन, वर्तमानमा पनि छ। वीरता केवल कथा होइन, वास्तविकता पनि हो। आजको पुस्ताले पहिलो पटक महसुस गर्न पाइरहेको छ, हामी केवल पुर्खाको गौरव बोकेर हिँड्ने मात्र होइनौँ, हामी आफै नयाँ इतिहास पनि लेख्न सक्छौँ, वीरताका इतिहास। र यही कारण यो एउटा केवल फाइटरको कथा होइन, यो एउटा पुस्ताको पुनर्जागरण हो। नेपाली वीरता अब किताबमा मात्र छैन, यो फेरि जिउँदो बनेको छ र संसारले फेरि देख्न थालेको छ। नेपालदेखि विश्व मञ्चसम्म रविन्द्र ढाँट, एउटा यस्तो नाम हिमालयन टाइगरले फेरि प्रमाणित गरेको छ कि नेपाली फाइटरहरू अब विश्व मञ्चमा केवल सहभागिताको लागि मात्र होइन, प्रतिस्पर्धा गर्छन् पनि र जित्न पनि सक्छन्। इतिहास फेरि लेखिएको छ। रोड टु युएफसीको रङ्गमञ्चमा एक नेपाली फाइटरले पहिलो पटक जित निकाल्दै सेमी फाइनलमा स्थान बनाएका छन् र त्यो नाम हो रविन्द्र ढाँट, जसको नाम हामी गर्वको साथमा लिन्छौँ। नेपाली मिक्स्ड मार्सल आर्ट्स एमएमएका खेलाडी रविन्द्र ढाँटले युएफसीको छनौट प्रतियोगिता रोड टु युएफसी सिजन 5 अन्तर्गत ब्यान्टमवेट क्वार्टर फाइनलमा प्रभावशाली जित निकाल्दै सेमी फाइनलमा स्थान बनाइसकेका छन्। बधाई छ रविन्द्र, बधाई छ बझाङको बाघ। मकाउको ग्यालेक्सी एरिनामा आज सम्पन्न भएको खेलमा रविन्द्रले फिलिपिन्सका किम्बर्ट अलिन्टोजोनलाई दोस्रो राउन्डमा प्राविधिक नकआउट, टेक्निकल नकआउट जसलाई हामी भन्छौँ, टिकेओ मार्फत पराजित गरेका छन्। सेकेन्ड राउन्डको 4 मिनट 37 सेकेन्डमा फुल माउन्ट पोजिसनबाट लगातार प्रहार गर्दै डिसाइसिभ विन हासिल गरेका छन्। यो जित केवल एउटा व्यक्तिगत सफलता मात्र नभई नेपाली एमएमएको लागि ऐतिहासिक उपलब्धि पनि हो। यससँगै रविन्द्र रोड टु एएफसीमा जित निकाल्ने पहिलो नेपाली फाइटर पनि बनेका छन् भने टुर्नामेन्टको सेमी फाइनलमा पुग्ने पहिलो नेपाली खेलाडीको रूपमा पनि इतिहास रचिसकेका छन्। आज सबैभन्दा राम्रो पक्ष समर्थकहरूको उल्लेखनीय उपस्थिति। रविन्द्रलाई समर्थन गर्न हजारौं गोर्खालीहरू मकाउ पुगेका थिए। बझाङको बाघप्रति दर्शकहरूले समर्थन देखाए, माया देखाए। खेलभरि एरेनामा नेपाली समर्थकहरूको उपस्थितिले विशेष ऊर्जा थपिरहेको महसुस हुन्थ्यो, जसले खेलाडीको प्रदर्शनमा समेत एकदमै पोजिटिभ इफेक्ट गरेको थियो। खेलको विश्लेषण गर्ने हो भने पहिलो राउन्डमा अलिन्टोजोनले आक्रामक सुरुवात गर्दै केही समयका लागि दबाव सिर्जना पनि गरेका थिए। तीव्र प्रहारहरू र स्ट्यान्डअप एक्सचेन्ज मार्फत प्रारम्भिक अग्रता लिन खोजे पनि तर रविन्द्रले भने एकदमै संयमित र स्ट्रेटेजिक गेम प्रदर्शन गर्दै त्यसलाई नियन्त्रणमा लिए। आफ्नो उचाइ र करिब 4 इन्चको पहुँच, त्यो रिच, त्यसको फाइदा उठाउँदै रविन्द्रले डिस्टेन्स मेन्टेन गरे अनि टेक्निकल काउन्टर स्ट्राइक मार्फत खेलमा ब्यालेन्स ल्याए। पहिलो राउन्डको अन्त्यसम्म उनले आफ्नो लय समातेर प्रतिद्वन्द्वीलाई क्रमशः प्रेसरमा राख्न थालेका थिए। सेकेन्ड राउन्डमा भने खेल पूर्ण रूपमा बदलियो। रविन्द्रले क्लिन्च मार्फत प्रतिद्वन्द्वीलाई केज नजिक नियन्त्रणमा राख्दै उनका स्ट्राइकिङ अवसरहरू सीमित गरिदिए। त्यसपछि उनले ट्याकडाउन सफल पार्दै खेललाई ग्राउन्डमा लगेर त्यहीँबाट वर्चस्व कायम राखे। यद्यपि अलिन्टोजोन, जो ब्राजिलियन जुजुत्सु र रेस्लिङका अनुभवी खेलाडी मानिन्छन्, तर रविन्द्रको कन्सटेन्ट प्रेसर र कन्ट्रोलको अगाडि उनको प्रयास प्रभावहीन भयो। अलिन्टोजोनले हिप स्केप मार्फत बचाउन प्रयास गरे पनि आफूलाई रविन्द्रले सबै प्रयासहरू रोक्दै नियन्त्रण आफ्नै कायम गरे। अन्ततः रविन्द्रले फुल माउन्ट पोजिसन सेभ गरे। त्यसपछि ग्राउन्ड एन्ड पाउन्ड स्ट्राइक लिएपछि रेफ्रीले खेल रोकेका थिए। यससँगै खेल स्पष्ट रूपमा एकतर्फी बन्दै निर्णायक रूपमा समाप्त भएको थियो रविन्द्रको पक्षमा। हो, तयारीमा चुनौती थियो। खेल अगाडि रविन्द्रले मूलत म्याटी आयन विरुद्ध तयारी गरेका थिए, तर अन्तिम समयमा प्रतिद्वन्द्वी परिवर्तन भए किम्बर्ट अलिन्टोजोनसँग खेल्नुपर्ने अवस्था आएको थियो। यस्तो अवस्थामा पनि उनले आफ्नो स्ट्र्याटेजीलाई लागू गरे, परिमार्जन गरे। जोखिमपूर्ण स्ट्राइकभन्दा पनि ग्राउन्ड गेम र केज प्रेसरमा चाहिँ जोड दिएका थिए। आज स्ट्र्याटेजीमा गरिएको यही ट्विकको कारण उनले जित्ने आधार बन्यो। अबको यात्रा सेमी फाइनलको। अब रविन्द्रले जापानका योनोसुके मिनामी र न्युजिल्यान्डका कासिफ मुडोक बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछन्। रोड टु युएफसी 8 जना खेलाडी सम्मिलित सिङ्गल एलिमिनेसन कम्पिटिसन रहेको छ। यसमा च्याम्पियन बन्ने खेलाडीले युएफसीको मेन स्टेजमा स्थान बनाउने अवसर प्राप्त गर्छन्। अनि रविन्द्रलाई अब युएफसी कन्ट्र्याक्ट पाउनको लागि थप दुईवटा जित आवश्यक पर्नेछ, जसले उनको करियरलाई चाहिँ एउटा नयाँ उचाइमा पुर्याउन सक्छ। उनको करियर ब्याकग्राउन्ड हेर्ने हो भने रविन्द्र अहिले नेपाली एमएमएमा चर्चित मात्र होइनन्, सबैभन्दा ठुला फाइटर मध्येका एक हुन्। रोड टु युएफसीभन्दा अगाडि उनको प्रोफेसनल रेकर्ड 9 जित, एक मात्र हार रहेको थियो। छ खेल लगातार जितेर 2023मा भएको नेपाल वरियर्स च्याम्पियनसिपमा पनि उपाधि जितेका थिए। अनि सोही वर्ष उनी वान च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने पहिलो नेपाली फाइटर बनेका थिए, जहाँ उनले रुसका टोरेप्सी डोङ्गाकलाई पराजित गरेका थिए। उनको एकमात्र हार भनेको पाकिस्तानका इस्माइल खान विरुद्ध, अहिलेसम्म उनको एकमात्र हार त्यही पाकिस्तानका इस्माइल खान विरुद्ध हो। अनि लास्ट इयर भारतको ग्रेटर नोएडामा आयोजना भएको म्याट्रिक्स फाइट नाइट 17मा उनले भारतका चुङरेन कोरेनलाई नकआउट गर्दै वान्टम वेट टाइटल जितेका थिए। आजको यो जितसँगै रविन्द्र ढाँट युएफसी कन्ट्र्याक्ट नजिक पुगेका छन् र अन्तर्राष्ट्रिय एमएमएमा नेपालको उपस्थितिलाई एकदमै मजबुत बनाएका छन्, नयाँ आइडेन्टिटी दिएका छन्। उनका पछिल्ला पर्फर्मेन्सहरूले उनी विश्व स्तरमा प्रतिस्पर्धा गर्न सक्षम खेलाडीको रूपमा स्थापित हुँदै गएको एउटा हामी सङ्केतको रूपमा पनि बुझ्न सक्छौँ। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्ट गर्नुहोस्, "बझाङको बाघ, let's go tiger, Himalayan tiger" भनेर रविन्द्र ढाँटलाई तपाईँ जति सक्दो बधाई दिनुहोस्।